महानगरपालिकाका मेयरले तपाईँको चाहिँ स्वास्थ्य बिमाको प्रमुखलाई त्यहाँ फोन गरेर सोद्धा के भयो त? त्यहाँको जानकारी लिनु पर्यो होला नि त। बीपीकेएचएसको एउटा सिनेट मेम्बर हो नि उहाँ त, हो कि भन्नुहोस् त? अनि त्यो सोद्धाखेरि उहाँहरूलाई के आपत्ति भयो? त्यहाँ के देख्यो? कटु लाएर पो सोध्यो अरे क्या, ल हेर्नुहोस्, के सुट पेन्ट टाई लाएर चाहिँ होइन सोध्नु पर्ने, त्यो अचम्म लाग्दो कुरा छ। सचिवज्यू, साथै आज यस भानुचोकको मध्य चोकमा उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र यो ऐतिहासिक काममा तपाईँहरू सबैजना उपस्थित हुनुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज गएर विशेष गरेर स्वतन्त्र नागरिक समाज धरानको तर्फबाट आज यस बीपीकेएचएस हस्पिटलमा भइरहेको व्यथिति, विसङ्गति र विशेष गरेर हामीले यो बिमाको विषयलाई लिएर हामी खबरदारी गर्न आएका छौँ। र आज यो भइराख्दाखेरि तपाईँहरूलाई म एक दुईवटा कुरा भन्न चाहन्छु, यो खुलस्त हुनुपर्छ। हामी धरानमा विगत जब जब यहाँ धरान उपमहानगरपालिकामा धरान उपमहानगरपालिकाका मेयरको रूपमा चाहिँ मेयर हर्क साम्पाङज्यूको उदयमान भयो, त्यहाँबाट यहाँनिर तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यहाँका राजनीतिक दलहरूको विशेष गरेर अहिले सत्तामा पनि आफै बस्ने, अहिले जनताको आँखामा छारो हाल्ने काम पनि यहाँ उनीहरू आफै गर्ने काम भइरहेछ। यहाँ कसरी के गरेर भइरहेछ यो म तपाईँहरूलाई आज प्रश्न पार्छु। किनभने अब यहाँ धरानमा विशेष गरेर यहाँ धराने जनतालाई हिजोको समयमा जुन प्रकारले भ्रम छरेर यहाँको जनताको भोट लिइरहन्थे, अब ती भोट लिने कामहरू सबै सकियो यहाँनिर जब धरानका मेयर हर्क साम्पाङज्यू आइसकेपछि। र अब यहाँ भइसकेपछि के भयो त भन्दाखेरि अहिले आएर बीपीकेएचएसमा भएको प्रथम सेवा जुन हामीले बिमा पाइरहेका थियौँ धराने जनताले, अब यो कुराको समस्या खडा गर्ने पनि उनीहरू हो। फेरि हेर्नुहोस्, उनीहरूकै माथिबाट त्यो समस्या खडा गर्ने अनि यहाँ तपाईँको हामीले गरेको हो जस्तो बनाएर यहाँ तपाईँको अहिले तपाईँ हाम्रो बिचमा चाहिँ यो भ्रम छर्ने काम गरेको छ। यहाँ हामीलाई भन्ने गर्छ तपाईँहरू स्टन्ट गर्ने स्टन्ट गर्ने भन्छ। हो, स्टन्ट भनेको त खतरा काम गर्ने, एकदमै नसक्ने कामहरू गर्ने। जस्तो अहिले हामीले 3 वर्षदेखि प्लस हामीले श्रमदान गरिरहेका छौँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। तपाईँहरू सबै धराने जनताहरू आज चाहिँ स्वतःस्फूर्त रूपमा यो अभियानमा जोडिनु पनि भएको छ। तर यहाँ के भयो त भन्दाखेरि अब आफ्नो राजनीतिक एजेन्डा केही नभइसकेपछि हेर्नुहोस् है, अचम्म लाग्दो यहाँ कुरा छ, तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ यहाँनिर। त्यो कस्तो खालको अप्ठ्यारो स्थितिलाई हामीले यहाँ प्रयोग गरिराखेको देखेका छौँ भने समस्या उहाँहरू आफै बनाउने अनि त्यो समस्याको समाधान पनि हामीले गऱ्यौँ भन्ने खालको भ्रम छरिरहेछ। यो विषयमा तपाईँहरू हामीहरू कदापि पनि हामी भ्रममा नपर्दा हुन्छ। किनभने यो समस्या ल्याउने को होला भन्नुहोस् त, कसले ल्याएको यो समस्या? आज धरान उपमहानगरपालिकाको मेयरको टाउकोमा थुपरेर देखाएर आज हेर्नुहोस् त, हिजो हामीले बैठकमा सुन्दै थियौँ नि त होइन, सबैजनाले देख्नुभयो नि होइन, देख्नुभयो? आज धरान उपमहानगरपालिकाको मेयरले तपाईँको चाहिँ स्वास्थ्य बिमाको प्रमुखलाई त्यहाँ फोन गरेर सोद्धा के भयो त? त्यहाँको जानकारी लिनु पर्यो होला नि त। बीपीकेएचएसको एउटा सिनेट मेम्बर हो नि उहाँ त, हो कि भन्नुहोस् त? अनि त्यो सोद्धाखेरि उहाँहरूलाई के आपत्ति भयो? त्यहाँ के देख्यो? कटु लाएर पो सोध्यो अरे क्या, ल हेर्नुहोस्, के सुट पेन्ट टाई लाएर चाहिँ होइन सोध्नु पर्ने, त्यो अचम्म लाग्दो कुरा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नि यहाँ के के भइरहेछ त भन्दाखेरि सबै हस्पिटलहरू अहिले के छ भन्दाखेरि नेपाल हामी आम नागरिकले स्वास्थ्य र शिक्षा भन्ने चिज चाहिँ पहिलो कुरो हेर्नुहोस् है, मान्छेको आधारभूत आवश्यकताभित्रको सबैभन्दा महत्त्वपूर्ण कुरामा स्वास्थ्य हामीले निःशुल्क पाउनुपर्छ र शिक्षा पनि निःशुल्क पाउनुपर्छ भन्ने छ। त्यो हाम्रो देशमा छ त? सबैभन्दा ठुलो माफिया, सबैभन्दा ठुलो भ्रष्टाचार र सबैभन्दा तपाईँको चाहिँ नि पैसा कमाउने थलो नै स्वास्थ्य र शिक्षालाई बनाएको छ नेपालमा। अब के छ त भन्दाखेरि यो बीपीकेएचएस हस्पिटल जबसम्म रहन्छ, सुन्नुहोस् है, जबसम्म यो हस्पिटल रहन्छ तबसम्म यी स्वास्थ्य माफियाहरू, स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू को को छ तपाईँलाई बताउन चाहन्छु म आज, सुन्न चाहनुहुन्छ नि होइन? यो स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठुला ठुला लगानी गर्ने भनेकै कङ्ग्रेसका, एमालेका पार्टीका मान्छेहरू छन्, ठुल्ठुलो मान्छे हो कि होइन? अनि उहाँहरू सबै हस्पिटल खोलेर यहाँ तल विराटनगर, इटरी तल नर्सिङ होम, ठुल्ठुला हस्पिटल खोलेर बसेको छ। अनि त्यो हस्पिटल चलाउनुको लागि यो हस्पिटललाई नडुबाइकन हुँदैन, हो कि होइन भन्नुहोस् त? आज एक दिन दुई दिन बिस्तारै बिस्तारै गर्दै स्टेप स्टेप गर्दै अहिले आएर त यस्तो अवस्थामा पुर्याइदिएको छ कि अब यो हस्पिटललाई जसरी पनि बन्द नगरिकन हाम्रो स्वास्थ्यमा लगाएको लगानी डुब्ने भयो र अब हामीले कसरी हुन्छ यसलाई नडुबाइकन हुँदैन भन्ने उनीहरूको निष्कर्षमा पुगिसकेको छ। यो मैले उहाँहरूकै मान्छेबाट, निकै ठुलै ठुला मान्छेहरूबाट मैले, उहाँहरूको पनि छ नि त भित्रभित्र विरोधीहरू छ, भित्रभित्र के गर्न लागेको उहाँहरूले नै भनेको गरेको मैले आफूले सुनेको छु क्या। यो हस्पिटललाई जबसम्म डुबाइँदैन तबसम्म यो हाम्रो स्वास्थ्यमा लगानी गरेको पैसा डुब्दैन र जनतालाई लुट्न पाइँदैन भनेर, हो कि भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी एकजुट भएर यो हस्पिटललाई बचाउने अधिक अब काम भनेको धराने जनताको हो कि? त्यस कारणले गर्दाखेरि धराने जनता अब सबै जागेनौँ भने चाहिँ अब बिस्तारै बिस्तारै यो हस्पिटललाई एउटा खण्डहर बनाएर एउटा के हो त भन्दा भूत बस्ने बङ्गला जस्तो मात्रै बनाउनु चाहिँ हो कि? सो अब सबैजनाले हामी आम धराने जनता अब एकजुट भएर अब यी नाटक गर्नेहरू, नौटङ्की गर्नेहरूको भण्डाफोर गर्दै अब यो हामीले प्रथम सेवा जुन बिमालाई अहिले तपाईँको यो धरान उपमहानगरपालिकाको नागरिकलाई चाहिँ वञ्चित गराएर चाहिँ अनि यहाँनिर राजनीतिक रूपमा यी धरानका मेयर हर्क साम्पाङ असफल भए, उसले केही गर्न सकेन भन्ने खालको कुराहरू लिएर आउने 84मा त्यो एउटा एजेन्डा निकाल्ने। अब काम गर्ने केही छैन हेर्नुहोस्, अब भएका सबै विकासहरू सबै गर्न थाले। अब हामीसँग रहेको एजेन्डा के हो भन्दाखेरि पहिलादेखि नै गर्दै आएको जनतालाई आवश्यक, जनतालाई अभाव, जनतालाई दुःख दिएर त्यो दुःखको समाधान हामी हौँ भनेर चाहिँ त्यो भन्ने खालको तरिकाले चाहिँ अहिले तपाईँ हामीले त्यहाँनिर देखिरहेका छौँ। अनि त्यहाँ जाने, बैठक बस्ने, अनि त्यहाँबाट गएर हामीले तपाईँको गरेको हो भन्ने जस्ता खालको भ्रम सिर्जना गर्नका लागि चाहिँ उहाँहरू लागिरहेका छन्। सम्पूर्ण आम धराने जनताले यो विषयमा तपाईँहरू सबैजना सचेत हुनुहोला। यहाँ भएका करिब करिब 16वटा भन्दा बेसी सरकारी कार्यालयहरू पनि यी पार्टीहरूले नै लगेको हो किन भन्नुहोस् त? यी पार्टीहरूले यहाँ भएका हरेक सरकारी कार्यालयहरू यहाँबाट बिस्तारै बिस्तारै अन्यन्त्र सार्दै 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 लगेर अहिले अब अन्तिममा रहेको एउटा बीपीकेएचएस हस्पिटल समेत अब अन्यन्त्रै सारेर लाने। अब सेवा सुविधा सबै कुराहरू सारेपछि त्यो भवन, त्यो बिल्डिङलाई सारिरहनु पर्छ त? हो, पर्दैन। त्यस कारणले गर्दाखेरि यो काम गरिरहेको छ, यो सबैजनाले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि अब भनेको हामी तपाईँले सबैले यो विषयमा लिएर आम धराने जनता उठेनौँ भने चाहिँ फेरि तपाईँ हामीले दुःख पाउनेवाला छौँ। यो दुःख पाउनबाट तपाईँ हामी सबै बच्ने हो भने चाहिँ अब एकजुट भएर बीपीकेएचएसमा हामी गएर त्यहाँनिर हामी विशेष दबाब सिर्जना गर्छौँ र केन्द्र सरकारलाई पनि यसको क्षति अब जसले यो विषय चाहिँ तपाईँको चाहिँ निकालेको छ उहाँहरूले नै तिर्नुपर्छ र धराने जनता अब चुप लागेर बस्नेवाला छैन, किनभने धरान अब एउटा सचेत नागरिकको सहर बनिसकेको छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दा अब कोही पनि चुप लागेर बस्नेवाला छैनौँ। हामी निरन्तर यो अब आन्दोलन आजदेखि, हिजोदेखि नै हामीले सुरु गरेका छौँ। अब आजदेखि हामी अझ धेरै सशक्तिकरण गर्दै अब यसलाई हामी अगाडि बढाउँदै जानेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धरानेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित भएर तपाईँ हामी फेरि पछि गएर यो अभियान सकेर फेरि हामीले चाहिँ केही गर्न सकेनौँ भनेर नपछुताउनु होला। सबैजनालाई एक भएर एक ढिक्का भएर चाहिँ अगाडि बढिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो छोटो यो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।